मुक्त भएपछि राजेन्द महताेको नागरिकता छानबिन गर्न अख्तियारमा पर्यो उजुरी। राजेन्द महतोले छाेडे देश। राजेन्द महतो मध्यरातमै लागे भारततिर। दर्शकबिन नमस्कार, यहाँहरूलाई नौलो शुभ अनलाइन टिभीको एक्सक्लुसिभ रिपोर्टमा पुनः स्वागत छ। दर्शकबिन, पछिल्लो समय संसद विघटन भएपछि यति बेला नेपाली राजनैतिक माहौल नै फरक ढंगले प्रस्तुत भएको छ। नेपाली राजनैतिक एकातिर विपक्षी गठबन्धन एकजुट भएका छन् भने एकातिर नेकपा एमालेको पनि केपी गुट एकातिर छ। केपी गुटले केही समय अगाडि जनता समाजवादी पार्टी सहितको नेतृत्वलाई समेटेर नयाँ मन्त्री परिषदको विस्तार गरेको थियो। प्रतिनिधि सभा विघटन गरेपछि एकतर्फी रूपमा गरिएको मन्त्री परिषदको विस्तार यति बेला सर्वोच्च अदालतले यो निर्णयलाई बदर गरिदिएको छ। सर्वोच्च अदालतले यो निर्णय बदर गरेसँगै यति बेला जसपाबाट उपप्रधानमन्त्री बनेका राजेन्द महतोको यति बेला पदमुक्त भएका छन्। सर्वोच्च अदालतको आदेश बमोजिम मंगलबारदेखि पदमुक्त भएका उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री राजेन्द महतोको नागरिकता छानबिन गर्न भनी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। मंगलबार अधिवक्ताहरू वीरध्वज जोशी, तुलसीराम पराजुली र अनिता बजगाईले नागरिकता छानबिन गर्न माग गर्दै अख्तियारमा उजुरी हालेका हुन्। उपप्रधानमन्त्री भए लगत्तै बहुल राष्ट्रको नारा अजार्दै आएका महतोले उक्त अभिव्यक्ति विरुद्धमा चौतर्फी आलोचना र विरोध भइरहेको थियो, अहिले पनि भइरहेको छ। त्यसो त सोमबार महतोलाई सिंहदरबार प्रवेशमा निषेध गर्नुपर्ने माग गर्दै नयाँ शक्ति पार्टीले सिंहदरबारको दक्षिण गेटमा पर्चा नै टाँसेको थियो। त्यसको भोलिपल्ट आज मंगलबार दिउँसो सर्वोच्च अदालतले कामचलाउ प्रधानमन्त्री केपी शर्मा ओली सरकारमा सहभागी भएका 20 जना मन्त्रीलाई पदमुक्त गरेको छ, जसमा राजेन्द महतो पनि परेका छन्। साधारणतः कामचलाउ सरकारमा नेतृत्व गरिरहेका प्रधानमन्त्रीले मन्त्री परिषद पटक पटक पुनर्गठन गर्न मिल्दैन, तर प्रधानमन्त्रीले संविधान विपरीत कदम चालेपछि त्यसको विरुद्धमा अदालतमा रिट परेको थियो। अदालतमा परेको रिट बमोजिम 20 जना मन्त्रीहरू मंगलबारदेखि पदमुक्त भएका छन्। यसरी अदालतको आदेश बमोजिम पदमुक्त भए लगत्तै महतोमाथि नागरिकता छानबिन गर्न अख्तियारमा उजुरी परेको छ र महतोको नागरिकता छानबिन गरी महतोलाई उचित कारवाही गर्नुपर्ने अर्थात् देशै निकाला गर्नुपर्ने यति बेला नयाँ शक्ति पार्टी नेपालले माग राखेको छ। अदालतले मन्त्री परिषद विस्तार विरुद्ध अन्तिम आदेश दिएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले दायर गरेको रिटमाथि मंगलबार सर्वोच्चले अन्तिम आदेश दिई सुनाइ गरेको हो। यो आदेशसँगै प्रतिनिधि सभा विघटनपछि प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारमा सहभागी भएका 20 जना मन्त्रीको पद गुमेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश प्रकाश कुमार ढुङ्गेनाको इजलासले मन्त्री परिषदको विस्तार संविधान अनुकूल नभएको र संविधानको मूल मर्म र भावना विपरीत भएको ठहर गरेको छ। अन्तिम आदेशसँगै अब सरकारमा 4 मन्त्री मात्र बाँकी रहनेछन्। प्रतिनिधि सभा विघटन भएपछि प्रधानमन्त्री ओलीले एमाले प्रवेश गरेका पूर्व माओवादीका समूह जसपा महन्त ठाकुर पक्षका समूहका नेतालाई सरकारमा सहभागी गराएका थिए। प्रधानमन्त्री केपी ओलीले प्रतिनिधि सभा विघटनपछि जेठ 27 गते मन्त्री परिषद विस्तार गरेका थिए, जहाँ जसपाको तर्फबाट उपप्रधानमन्त्री सहित 12 मन्त्री र 2 राज्य मन्त्रीले शपथ लिएका थिए। त्यसैगरी ओलीले जेठ 27 गते गृहमन्त्रीका रूपमा खगराज अधिकारीलाई 7 एक सहित 7 मन्त्रीलाई नियुक्ति गरेका थिए। सर्वोच्चको अन्तिम आदेशसँगै ओली सरकारमा सहभागी उपप्रधानमन्त्री राजेन्द महतो, रघुवीर महासेठ सहित 20 जनाको मन्त्री पद गुमेको छ। उपप्रधानमन्त्री बढुवा भएका विष्णु पौडेल अर्थमन्त्रीमा मात्र सीमित भएका छन्। यो आदेशसँगै अब सरकारमा प्रधानमन्त्री ओलीसँगै अर्थमन्त्री विष्णु पौडेल, शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठ, कानुन मन्त्री लीलानाथ श्रेष्ठ र भौतिक तथा पूर्वाधार मन्त्री वसन्त कुमार नेमाङ मात्रै बहाल भएका छन्। यसरी सर्वोच्च अदालतले अन्तिम आदेश दिएपछि यति बेला प्रधानमन्त्री केपी शर्मा ओली नै झट्कामा लागिरहेका छन्। एकपछि अर्को झट्का बिहोर्दै आइरहेका केपी ओली पछिल्लो समय अदालतसँगै रुष्ट बनेका छन् र अदालतलाई समेत धम्क्याउँदै आएका छन्। आफ्नो पक्षमा निर्णय नगरे अदालतका विरुद्धमा खरो रूपमा ओर्तिने अभिव्यक्ति दिँदै आइरहेका प्रधानमन्त्री केपी शर्मा ओलीका विरुद्धमा यति बेला उनले गरेको असंवैधानिक कदमका विरुद्धमा अदालतले भण्डाफोर गरेर उनका निर्णयलाई बदर गरिदिएको छ। पछिल्लो समय एक दुईचोटि लगातार संसद विघटन गरेर चर्चामा आएका केपी शर्मा ओली पछिल्लो समय नेपाली राजनीतिका कलंकका रूपमा परिचित भएका छन्। विपक्षी 5 गठबन्धन एकजुटमा भएर केपी शर्मा ओली प्रभुत्वलाई हटाउनुपर्छ भन्दै संसद पुनर्स्थापना गर्न सर्वोच्च अदालतमा रिट हालेका छन्। 5 विपक्षी गठबन्धनले रिट हालेपछि प्रधानमन्त्री केपी शर्मा ओली यति बेला आत्तिएका छन् र उनले अनेक बहाना गर्दै संसद विघटन गर्ने काम गरिरहेका छन्। बेला बेला संसद विघटन गर्दै उनले नेपालको संविधानको हत्या गर्ने प्रयास गरिरहेका छन्। नेपालको संविधानको बेला बेला हत्या गर्ने प्रयास गरिरहेका केपी शर्मा ओली पछिल्लो समय सर्वोच्च अदालतबाट नराम्ररी झस्किएका छन्। उनका विरुद्धमा भइरहेका पछिल्लो समयका गतिविधि जुन उनले असंवैधानिक ढंगले संविधान मिचेर गरेका छन्, त्यस्ता गतिविधिलाई सर्वोच्च अदालतले सच्याएर अन्तिम आदेश दिएको छ। पछिल्लो समय छुरे क्षेत्रबाट गिटी बालुवा निकाल्नेदेखि लिएर नागरिकता अध्यादेश, त्यसैगरी मन्त्रीहरूलाई समेत बदर गरिदिएको छ। यसरी सर्वोच्च अदालतले नेपालको कानुन, प्रचलित कानुनलाई मान्यता दिई प्रधानमन्त्री केपी शर्मा ओलीका सबै असंवैधानिक कदमहरूलाई यति बेला बदर गरिदिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले यति बेला मधेसी दलहरूसँग मिलेर आफ्नो सरकार सञ्चालन गरिरहेका छन्। बहुमत नपुग्ने नयाँ सरकारका लागि भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा राष्ट्रपति भण्डारीले मध्यरातमा संसद विघटन गरेका थिए। पहिलो पटक संसद विघटन गरेर चर्चामा आएका ओली दोस्रो पटक पुनः संसद विघटन गरेका छन्। पहिलो पटक संसद विघटन गरेका ओलीले नराम्ररी पछाडिएपछि दोस्रो पटक संसद विघटन गरे। पहिलो पटक नेकपा नामक राजनीतिक दलको ठूलो गुटले नै उनीहरूलाई पराजित गरेको थियो भने दोस्रो पटक 5 विपक्षी गठबन्धन एकजुट भएका छन् र उनीहरूले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री पदमा नियुक्ति गर्नुपर्ने र अहिलेका कामचलाउ प्रधानमन्त्री केपी शर्मा ओलीलाई विदाई गर्नुपर्ने माग गर्दै सर्वोच्च अदालतमा रिट दिएका छन् र यसको सुनवाई हुन बाँकी नै छ। पछिल्लो समय प्रधानमन्त्री ओलीले चालेका असंवैधानिक कदम सबै फिर्ता हुनुपर्ने माग गर्दै विपक्षी गठबन्धनले अदालतमा यति बेला रिट हालेका छन् र यो रिट सुनवाई हुने क्रम जारी नै छ।